हुन्छ, परमेश्वरलाई धन्यवाद होस् यो सुन्दर बिहानीमा आज परमेश्वरले हामीलाई यो दिन देख्न दिनुभएको छ। र सम्पूर्ण प्रभुका दासहरू, प्रभुका दासीहरू, प्रभुका सेवकहरू, आजको यो बिहानीमा हामी यो जुम सङ्गतिमा भेला भएर परमेश्वरको आराधना गर्न, वचन सुन्न र प्रार्थना गर्न भेला भएका छौँ, जम्मा भएका छौँ। र सम्पूर्ण प्रभुका जनहरूमा म यो बिहानीमा सर्वप्रथम जय मसीह अभिवादन गर्न चाहन्छु। हुन्छ, आजको बिहानीमा तपाईहरुको माझमा मैले परमेश्वरको वचन लिएर आएको छु। आजको वचन एफिसीको पुस्तकबाट एफिसी 4:11-12 पदलाई लिएर आएको छु। परमेश्वरले यो पदबाट हामीलाई के भन्दै हुनुहुन्छ र परमेश्वरले हामीलाई यो पदद्वारा के दिनुभएको छ भन्ने कुराहरू आजको वचनबाट हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, म पढ्नेछु। एफिसी 4:11-12, 11मा यसरी लेखिएको छ, अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। 12मा लेखिएको छ कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्, तिनीहरू ख्रीष्टका शरीर हौ भनेपछि सुसज्जित हौ भनेर भनेको छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको वचनले चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ वरदानहरू दिनुभएको कुराहरू छ। मण्डलीमा चाहिँ परमेश्वरले वरदानहरू दिनुभएको छ र ती वरदानहरू चाहिँ के हुन् भन्दा चाहिँ प्रेरित हुने, अगमवक्ताहरू हुने, प्रचारक हुने, पास्टर हुने, शिक्षक हुने। परमेश्वरले एउटा मण्डलीमा यस्ता यस्ता वरदानहरू चाहिँ र यस्ता व्यक्तिहरू चाहिँ दिनुभएको हुन्छ। तर ती व्यक्तिहरू चाहिँ प्रतिभा र वरदान भएका व्यक्तिहरू चाहिँ को हुन् र म के हो भन्ने कुरा चिन्न नसकेको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मण्डलीमा चाहिँ के भएको छ भनेपछि मेरो जिम्मेवारी के हो, म चाहिँ को हो भनेर आफूले आफूलाई प्रश्न सोध्ने कुराहरू चाहिँ भइरहेको छ। मलाई चाहिँ परमेश्वरले के दिनुभएको छ भन्ने कुरा चाहिँ हामीले थाहा नपाएको कारणले, बुझ्न नसकेको कारणले, चिन्न नसकेको कारणले चाहिँ हामी अलमल्लमा परिरहेका छौँ। र जुनसुकै मण्डलीको लागि पनि के छ भने मण्डलीको लागि चाहिँ आवश्यक प्रतिभा र वरदान चाहिँ चाहिन्छ र त्यो चाहिँ परमेश्वरले दिनुभएको छ। मण्डलीको लागि चाहिँ जुन प्रतिभाहरू अनि वरदानहरू छैन भने चाहिँ त्यो मण्डली आत्मिक भएर अगाडि बढ्न पनि सक्दैन र मण्डलीमा चाहिँ हामी केही गर्न पनि सक्दैनौँ। र मण्डलीमा आउने हरेक परमेश्वरका जनहरू, हरेक व्यक्तिहरूलाई चाहिँ के दिनुभएको छ, वरदानहरू दिनुभएको छ। अनि त्यो वरदानहरू चाहिँ कसैको के वरदान छ, कसैको के वरदान छ, ती वरदानहरू चाहिँ प्रयोग गरेर चाहिँ के गर्नुहुन्छ, सेवकाई गर्नुहुन्छ। अब मण्डलीको लागि चाहिँ आवश्यक प्रतिभा र वरदानहरू चाहिँ छ र त्यो चाहिँ त्यो के को लागि चाहिँ प्रयोग हुन्छ भने त्यो अरू कामको लागि त्यो होइन कि सेवकाईको लागि चाहिँ त्यो आवश्यक प्रतिभा र वरदानहरू चाहिँ काम दिन्छ। जब हामी सेवाकाई गर्नको लागि चाहिँ हामीमा भएको वरदान अनि प्रतिभाहरू चाहिँ प्रयोग गर्छौँ भने परमेश्वरको सेवा चाहिँ हामीले गर्न सक्छौँ। र मण्डलीमा पनि ती चिजहरू प्रतिभा र वरदानको चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र तपाईँ र हामीसँग पनि यी प्रतिभा अथवा वरदानहरू चाहिँ छन्। हामीले प्रयोग गरेका, कतिले हामीले प्रयोग गरेका छौँ, कतिले प्रयोग गरेका छैनौँ, किन गरेका छैनौँ भन्ने कुरा हामी यहाँ हेर्दै जानेछौँ कि प्रतिभा र वरदानको चाहिँ हामीले कसरी चाहिँ पहिचान गर्ने, मेरो वरदान के हो, मेरो प्रतिभा के हो भनेर चाहिँ त्यसको हामीले चाहिँ के गर्नुपर्छ, पहिचान गर्नुपर्छ, खोज्नुपर्छ। मसँग चाहिँ के छ भन्ने कुरा जबसम्म हामी आफूले आफूलाई जान्दैनौँ भने हामीले कुनै पनि सेवा गर्नको लागि, मण्डलीमा काम गर्नको लागि अनि मण्डलीको लागि चाहिँ गर्ने जुन सेवाकाईका क्षेत्रहरूमा चाहिँ अगाडि बढ्न हामी सक्दैनौँ। यहाँ चाहिँ भनेको छ कि यी माथिका पाँचवटा कुरा चाहिँ के को लागि दिएको छ भन्दा प्रेरित अनि अगमवक्ताहरू, प्रचारकहरू भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ। त्योभन्दा अगाडि यो चाहिँ कसले लेखेको छ, पावलले लेखेको छ। पावलले चाहिँ एफिसीका मण्डलीहरूलाई चाहिँ लेखेको पत्र हो। यो पत्र चाहिँ 60 देखि 61 बिचमा चाहिँ रोमको जेलबाट लेखेको पत्र हो। तर त्यो जुन बेला चाहिँ पावल चाहिँ एफिसीमा चाहिँ 53 51देखि जुन समयमा चाहिँ 51देखि चाहिँ त्यो जेलमा चाहिँ बसेको बेलामा चाहिँ, जेलमा रहेको बेलामा चाहिँ पावलले चाहिँ के गरेको छ भनेपछि यो पत्र चाहिँ लेखेको छ। ऊ चाहिँ जेलमा बाहिर 53देखि 54सम्मको बिचमा चाहिँ 55को बिचमा चाहिँ के थियो, 60देखि 61मा चाहिँ जेलमा थियो अनि 53देखि 55सम्म चाहिँ ऊ चाहिँ रोममा थियो। रोमको सहरमा चाहिँ बसेको बेला चाहिँ मानिसहरूलाई चाहिँ उसले के गरेको थियो, सुसमाचार सुनाउँदै सिकाउने काम गरेको थियो। रोम चाहिँ एउटा केन्द्र बिन्दु भने जस्तो हाम्रो काठमाडौँ चाहिँ सबै जिल्ला सबै देशभरिका मानिसहरू आउनको लागि चाहिँ केन्द्र जस्तो छ।
त्यस्तै रोम सहर थियो, त्यहाँ चाहिँ विभिन्न ठाउँबाट मानिसहरू आउने जाने गर्थे र त्यहाँ बसेर चाहिँ पावलले सुसमाचार सुनाउने काम गरेको थियो। सुसमाचार सुनाउँदै अनि उसले चाहिँ सिकाउँदै मानिसहरूलाई चाहिँ धेरै मानिसहरूलाई चाहिँ सिकाएर चाहिँ अनि मण्डलीमा चाहिँ पठाएको थियो। अनि त्यति मात्रै नगरेर नजिक नजिकका मण्डलीहरूलाई पनि उसले के गरेको थियो, मण्डलीका विश्वासीहरूलाई पनि सिकाउने कामहरू गरेको थियो। जसरी पावलले चाहिँ त्यहाँ रोममा बसेर चाहिँ मानिसहरूलाई सिकाउने कुरा र सिकाएको कुरा चाहिँ उनीहरूलाई चाहिँ प्रभुमा डोर्याएर चाहिँ विश्वास गराएर चाहिँ विभिन्न ठाउँमा पठाउने कामहरू चाहिँ भएको थियो। र ती मानिसहरू चाहिँ त्यहाँ कामको लागि आउँथे, किनमेलको लागि आउँथे, घुमफिरको लागि आउँथे। ती मानिस चाहिँ पछि फर्केर आफ्नो ठाउँमा जान्थे। अनि जसै पावलले चाहिँ जुन सुसमाचार सुनाउँदै प्रभुमा डोरियाका सिकाउँदै गरेका मानिसहरू चाहिँ गाउँमा गइसकेपछि के भएको छ, मण्डली चाहिँ स्थापना भएको छ अनि मान्छेले चाहिँ सुसमाचार सुनेको छ। अनि त्यो बेला जुन बेला चाहिँ पावलले रोमका मानिसहरूलाई चाहिँ यो पत्र लेखे, त्यो बेला चाहिँ रोमका मानिसहरूले चाहिँ प्रभुमा चाहिँ एकदमै सुसमाचार फैलाउनको लागि अनि मानिसहरूलाई चाहिँ विश्वासमा बढाउनको लागि चाहिँ लेखेको पत्र थियो भने आज त्यो पत्र त्यो रोमको मानिसहरूलाई मात्रै नभएर तपाईँ र हाम्रो लागि पनि त्यति नै महत्त्वपूर्ण छ। आज हामी पनि मण्डलीमा जान्छौँ आउँछौँ, यति मात्रै होइन कि हामीले पनि प्रभुको बारेमा तपाईँ र मलाई दिएको वरदानलाई प्रयोग गरेर चाहिँ परमेश्वरको बारेमा कसैलाई चाहिँ प्रचार गर्ने वरदान दिएको छ, कसैलाई सुसमाचार गर्ने वरदान दिएको छ, कसैलाई चेला बनाउने वरदान दिएको छ, कसैलाई पवित्र आत्माद्वारा प्रार्थना गर्ने चङ्गाईको वरदान दिनुभएको छ। यो वरदान चाहिँ प्रयोग गरेर चाहिँ मण्डलीको सेवा गर्नको लागि चाहिँ परमेश्वरले हामीलाई बोलावट गर्नुभएको छ। प्रियजनहरू, परमेश्वरले जब हामीलाई बोलाउनु भएको छ भने हामीले त्यो काम चाहिँ के को लागि गर्नुपर्छ? सेवाको लागि गर्नुपर्छ, फाइदाको लागि होइन, आफ्नो स्वार्थको लागि होइन, मण्डलीको सेवाको लागि चाहिँ यी कामहरूलाई चाहिँ हामीले चाहिँ यी आवश्यक प्रतिभा र वरदानहरू चाहिँ प्रयोग गर्नुपर्छ चाहिँ भनेर यो पदले चाहिँ आज हामीलाई चाहिँ सिकाउँदछ। अनि यहाँ चाहिँ के भनेको छ भने जब मानिसहरू चाहिँ यी माथिका वरदानहरूलाई चाहिँ सेवाको लागि चाहिँ सबैको हितको लागि चाहिँ दिएको छ, एकजनाको हितको लागि होइन प्रियजनहरू, सबैको हितको लागि दिएको छ। पहिलो कोरिन्थी 12:12 यसरी 12 पदमा यसरी भनेको छ, सबैका हितका लागि हो, पवित्र आत्माको कामहरू प्रकट हुन हरेकलाई दिएको छ। मलाई चाहिँ दिएको छैन। कतिचोटि यहाँ के आउँछ भने चाहिँ मलाई आउँदैन, चर्च चाहिँ हामी वर्षौँदेखि गएको छ, प्रार्थना गर्न आउँदैन, सुसमाचार गर्न आउँदैन, वचनहरू पदद्वारा व्याख्या गरेर वचनहरू बोल्न आउँदैन, अनि प्रार्थना सुसमाचार गर्न, चेला बनाउन हामीलाई कुनै पनि कुराहरू अनि सिकाउन चाहिँ आउँदैन, म चाहिँ केही जान्दिनँ भनिराखेको छ। किन भन्दा चाहिँ मलाई परमेश्वरले के दिनुभएछ त्यो कुरा, पहिलो कुरा आफूले आफूलाई चिन्न नसक्दा मलाई चाहिँ परमेश्वरले कुनै कामको निम्ति बोलाउनु भएको छ र मैले चाहिँ उहाँको सेवाको लागि चाहिँ यो काम गर्नुपर्छ भन्ने चाहिँ हृदयमा अथवा आफूले चिन्न नसकेर, बुझ्न नसकेर, अगाडि बढ्न नसकेको कारणले हामी चाहिँ के हुन्छौँ, पछाडि पछाडि भइरहेको हुन्छौँ। अनि त्यति मात्र नभएर यहाँ के गरेको छ भने वरदानहरू चाहिँ कति वरदानहरू चाहिँ जन्मिँदै आएको हुन्छ अथवा त्यो चाहिँ भनेको स्वाभाविक वरदानहरू पनि भनिन्छ अथवा प्राकृतिक वरदान भनिन्छ। कति चाहिँ पवित्र आत्माद्वारा चाहिँ आएका वरदान हुन्छ। यी दुवै वरदान चाहिँ मानिससँग चाहिँ हुन्छन्। अब जन्मिँदै आएको वरदान भनेपछि चाहिँ जन्मिँदै आएको त्यो एउटा के हुन्छ, ट्यालेन्ट हुन्छ, गिफ्ट हुन्छ नि, बच्चाहरूकोसँग हुन्छ। र तपाईँ हामीसँग नि, तपाईँहरू सानैदेखि चाहिँ कतिजना गीत गाउनुहुन्थ्यो होला, नाच्नुहुन्थ्यो होला, बजाउनुहुन्थ्यो होला, बोल्नको लागि एकदमै तपाईँहरू चाहिँ मानिसहरूको बिचमा बोल्नको लागि चाहिँ कुनै पनि सङ्कोच, कुनै पनि डर मान्नुहुन्न थियो। मलाई आशा छ गर्नुहुन्थ्यो तपाईँहरू। त्यो नै हामीलाई जन्मिँदै दिएको चिजलाई चाहिँ जब परमेश्वरलाई विश्वास गर्यौँ भने हामीले त्योभन्दा अगाडि चाहिँ हामी संसारमा नाच्ने, गाउने, उफ्रिने, बजाउने गर्थ्यौँ। परमेश्वरलाई विश्वास गरेर चाहिँ परमेश्वरको मार्गमा आयौँ, परमेश्वरकोलाई चाहिँ हामी सेवा गर्छौँ भने चाहिँ परमेश्वरका व्यक्तिहरू हो भने चाहिँ हामी परमेश्वरको महिमाको लागि चाहिँ त्यो हाम्रो प्राकृतिक अथवा स्वाभाविक त्यो ट्यालेन्टहरू चाहिँ प्रयोग गर्न सक्छौँ। जस्तो गीत गाउने मान्छे सानैदेखि कसैको स्वर एकदम असल हुन्छ, राम्रो हुन्छ, बच्चैदेखि उसले राम्रोसँग गीत गाउन सक्छ। त्यो उसको चाहिँ के हो भनेपछि स्वाभाविक नै हो, उसले जन्मिँदै लिएर आएको छ। त्यसलाई चाहिँ उसले चाहिँ के गर्यो, प्रयोग गरेर परमेश्वरको महिमामा, परमेश्वरलाई विश्वास छ, परमेश्वरको भजन कोरस गाएर चाहिँ उसले चाहिँ एकदम राम्रोसँग परमेश्वरको आराधना गर्छ भने त्यही नै वरदान भयो। मानिससँग केही न केही चिजहरू परमेश्वरले दिनुभएको छ, एकभन्दा बढी चिजहरू मानिसले चाहिँ मानिसको जीवनमा चाहिँ दिनुभएको छ। मसँग चाहिँ कुन चिज छ भनेर हामीले नै खोज्नुपर्ने हुन्छ। र कतिचोटि चाहिँ हामी कसरी यो वरदानहरू पत्ता लगाउन सक्छौँ भने यसरी नै सँगै बस्छौँ, सङ्गति गर्छौँ, हामी एकअर्कामा बोल्छौँ, एकअर्कामा सेयर गर्छौँ, हामी आराधना नि गर्छौँ, वचन पनि सुन्छौँ, प्रार्थना नि गर्छौँ, अनि वचन पनि बोल्छौँ। यी सबै कुरालाई हेर्दाखेरि कसले के गर्न सक्छ, परमेश्वरले यो व्यक्तिलाई के वरदान दिएको छ भन्ने कुरा चाहिँ हामी छुट्याउन सक्छौँ। जब त्यो छुट्याउँदै जाँदाखेरि चाहिँ उसले चाहिँ यो काम गर्न सक्छ है भनेर बिस्तारी बिस्तारी, कोही मान्छे त एकैचोटि जान्ने हुँदैन, सक्षम हुँदैन, म चाहिँ गर्न सक्छु भनेर हामी परमेश्वरको जन्म घमण्ड पनि हुँदैन, मलाई आउँछ मलाई देऊ न भन्ने कुरा पनि हामी परमेश्वरका जनहरूमा के हुन्छ, एउटा नम्रता, अनुशासन, इमान्दारिता हुन्छ। तर त्यो गर्दै जाँदाखेरि उसको ट्यालेन्टहरू अनि वरदानहरू चाहिँ थाहा पाइसकेपछि अनि त्यो काममा चाहिँ अगाडि बढेर चाहिँ सेवा गर्न चाहिँ सक्नुहुन्छ अनि सक्छौँ हामी। त्यसरी नै अहिलेसम्म त हामी परमेश्वरको सेवा गर्न सकेका छौँ। तर गर्दा गर्दै कतिजना के भन्छ भने, खै तपाईँको चाहिँ वरदान के हो भन्दा खै मलाई त अहिलेसम्म थाहा छैन। एकदमै राम्रो कसैले वचन प्रचार गरिराखेको छ अनि वचनको लागि सेवाकाई गरिरहेको छ भने तपाईँको वरदान चाहिँ के हो भन्दा खै अहिले चाहिँ वचन प्रचार के हो कि मेरो वरदान चाहिँ के हो भनिरहेको हुन्छ। कति मान्छे आराधनामा एकदम राम्रोसँग आराधना गर्न त्यो स्वरहरू छ, तर उसले त्यो स्वरहरूलाई प्रयोग गरेर आराधनामा चाहिँ गर्छु भनेर चाहिँ अगाडि बढिरहेको हुँदैन। किन भन्दाखेरि मैले चाहिँ के गर्नुहुन्छ, मलाई परमेश्वरको बोलावट चाहिँ के छ भन्ने कुरा परमेश्वरले को बोलावट थाहा नभएको कारणले पनि त्यो चाहिँ के गर्न सकेको हुँदैन, आफ्नो वरदान चिन्न सकेको हुँदैन। प्रियजनहरू, आज हामी जुम सङ्गतिमा हामी कतिजना छौँ प्रभुका जनहरू, प्रभुका सेवकहरू, अनि मलाई चाहिँ परमेश्वरले के देख्छ भन्ने कुराहरू कतिचोटि थाहा पाइरहेका हुँदैनौँ। अनि हामीले कतिचोटि इन्कार गरिरहेका हुन्छौँ ती कुराहरूलाई, हामीले त्यो कुरा गर्न चाहिरहेका हुँदैनौँ। तर परमेश्वरको बोलावट नै परमेश्वरले चाहिँ त्यो चिज दिनुभएको छ भने त्यो वरदानलाई प्रयोग गरेर हामी अगाडि बढ्छौँ। र के को लागि बढ्छौँ? त्यो वरदानलाई परमेश्वरले दिएको मण्डलीलाई चाहिँ दिएका यी व्यक्तिहरू छन्। तपाईँ हामी चाहिँ मण्डलीको लागि सेवाका लागि चाहिँ बोलाएका हौँ भने हामीले चाहिँ सेवाका लागि हाम्रो प्रतिभा र वरदान चाहिँ अनिवार्य रूपले प्रयोग गर्नुपर्छ। प्रियजनहरू, हामी जब मण्डलीमा जान्छौँ हामीले आफ्नो सेवा दिनुपर्छ। सेवा गर्ने छ भने के के छ हामी पछाडि हेर्दै जानेछौँ र हामी एकअर्कामा चाहिँ हाम्रो वरदानहरू के रहेछ भन्ने कुरा नि हामी छुट्याउनेछौँ। जब कुनै व्यक्ति परमेश्वरमा चाहिँ विश्वास गर्छ र पवित्र आत्माले उहाँमा भएका वरदानहरू प्रयोग हुन्छ र बढ्दै जान्छ, परमेश्वरको राज्य के गर्छ, विस्तार गर्छ। कुनै पनि व्यक्तिसँग चाहिँ त्यो चाहिँ परमेश्वरले दिनुभएका त्यो वरदानहरू छ अनि त्यो वरदानहरूलाई चाहिँ प्रयोग गर्छ। प्रयोग गर्दै गर्दै अगाडि बढ्दै जान्छ भने चाहिँ उसले परमेश्वरको राज्य विस्तार गर्ने काममा चाहिँ प्रयोग गर्छ प्रियजनहरू। अनि यहाँ भन्दै गर्दा वरदानहरू, मानिसलाई दिनुभएका वरदानहरू, तपाईँसँग चाहिँ के के वरदान छ र त्यो वरदानलाई प्रयोग गर्नुभएको छ कि छैन, र अनि त्यो वरदानलाई अब हामीले हाम्रो सेवा चाहिँ के हो त, वरदानहरू चाहिँ छ, धेरै वरदानहरू छ, सेवा चाहिँ के हो भनेर छुट्याउन सकेनौँ भने पनि हामी अगाडि बढ्न सक्दैनौँ। मैले गर्ने सेवा चाहिँ कुन हो? यसो हेरौँ मण्डलीमा गएर मैले चाहिँ के गर्नु होला, मलाई पास्टर अगुवा लिडरले के काम दिन्छन् भनेर भन्दा हामी टल्ला पारेर हेर्छौँ। अनि त्यहाँ त अब कमिटी हुन्छ, के हुन्छ, अनि को कस्तो छ, कति पास्टर अगुवाले नि त त्यत्रो मानिसको बिचमा चिन्न सक्नु हुँदैन, को कस्तो छ भनेर बोलेको थाहा हुँदैन। सङ्गतिमा आउने जाने काम हुन्छ, मानिसहरू आउने जाने फर्किन्छन्, सबै कुरा त्यो एकजना पास्टरलाई, एकजना लिडरलाई, अगुवालाई सबै कुराको ज्ञान नहुन सक्छ, सबैकोसँग नजर पुग्न सक्दैन। कति मण्डली ठुल्ठुलो मण्डलीहरू छ, त्यहाँ धेरै मान्छे हुन्छ। तर तपाईँले गर्नुभएको सेवाद्वारा चाहिँ तपाईँ के गर्नुहुँदैछ मण्डलीमा गएर? मण्डलीमा जाने, बाइबल बोकेर जाने, झोलामा टक्क बस्ने, आफ्नो ठाउँमा गएर बस्ने, वचन सुन्ने, आराधनामा एकछिन झुम्ने, आराधना गर्ने, अनि प्रार्थना छ भने प्रार्थना गर्ने, अनि फनक्क फर्केर आउने। यो भयो भने हामी प्रियजनहरू हाम्रो वरदानहरू कहिले पनि हामीले प्रयोग गर्न पनि सक्दैनौँ र हामी आत्मिक रूपले अगाडि बढ्न पनि सक्दैनौँ। हामी सुन्ने र आउने, सुन्ने र आउने, हाम्रो जिन्दगी नै के हुन्छ, त्यतिमै सीमित हुन्छ। तर त्यो मण्डलीभित्र तपाईँ प्रवेश गर्दाखेरि त्यो मण्डलीभित्र धेरै कामहरू भइरहेको हुन्छ, धेरै कामहरू। तपाईँको छेउमा बस्ने मान्छे एकदमै चिन्ता र फिक्रीमा परिरहेको हुन्छ, रोदनमा भइरहेको हुन्छ, ऊ चाहिँ मण्डलीमा सान्त्वना हुन्छ भनेर आइरहेको हुन्छ। त्यो आइरहेको बेलामा चाहिँ तपाईँले त्यो छेउको मान्छेलाई हात राखेर प्रार्थना गरिदिनु भने त्यो मान्छेले एउटा सान्त्वना पाउँछ कि परमेश्वरबाट, त्यो परमेश्वरको छुवाइको, पवित्र आत्माको छुवाइको तपाईँलाई चाहिँ प्रार्थना गर्ने वरदान दिएको छ भने तपाईँले जब त्यो हात राखेर प्रार्थना गर्नुहुन्छ भने परमेश्वरले त्यो व्यक्तिलाई काम गर्नुहुन्छ, उसले त्यहाँ सान्त्वना पाउँछ अनि उसलाई एकदमै ढुक्क हुन्छ, खुसी हुन्छ। अनि त्यहाँबाट उसले चाहिँ केटी मान्छे छ भने केटी मान्छेलाई अँगालो मार्न पुग्छ, दिदी तपाईँले मलाई प्रार्थना गरिदिनु भयो, धेरै धन्यवाद भनेर उसले आफ्नो कुराहरू पोख्न थाल्छ। तपाईँको नजिकको साथी हुन सक्छ अनि तपाईँले उसलाई चाहिँ प्रार्थना गर्दै जानुहुन्छ, ऊ आत्मिक हुँदै जान्छ, तपाईँले सिकाउँदै जानुहुन्छ अनि तपाईँले सिकाउँदै जाँदा ऊ पनि प्रार्थनामा सहभागी भएर अरूलाई चाहिँ प्रार्थना गर्न सक्ने व्यक्ति बन्दछ। किनभने परमेश्वरले चाहिँ उसलाई के दिएको छ त्यो काम चाहिँ उसले तपाईँले गरेको कामबाट उसले पनि आफ्नो वरदान चाहिँ प्रयोग गर्न सक्छ। आज तपाईँ र हामीले त्यो काम गरेको छौँ कि छैनौँ?
र सेवकाई भनेको चाहिँ के हो भन्ने कुरामा हामी हेर्नेछौँ। सेवकाई भन्दा हामी कतिचोटि मुखले बोलिरहेको हुन्छौँ, मिनिस्ट्री भन्छौँ, अनि हामी चाहिँ सेवा गर्न गएको भन्छौँ, मेरो चाहिँ सुसमाचार भन्छौँ, म चाहिँ सङ्गतिमा गएको भन्छौँ, तर त्यो एउटा हाम्रो के हो भन्ने कुरा हामीले छुट्याएको हुँदैनौँ। र त्यो भनेको चाहिँ सेवा गर्नु भनेको चाहिँ हामीले चाहिँ हामीमा चाहिँ अगुवाहरूले चाहिँ हामी अगुवाहरू अथवा परमेश्वरका जनहरूले चाहिँ के गर्नुपर्छ भनेपछि तिनवटा दिशाबाट चाहिँ सेवा गर्न सकिन्छ। तिनवटा क्षेत्रबाट चाहिँ दिशाबाट चाहिँ हामी सेवा गर्न सकिन्छ। त्यो दिशाहरूलाई चाहिँ हामी हेर्नेछौँ। सेवकाई चाहिँ सञ्चालन गर्नुपर्छ। तिनवटा दिशाबाट चाहिँ सेवकाई सञ्चालन हुन्छ। कसरी चाहिँ सेवकाई सञ्चालन गर्ने भन्दा परमेश्वरको स्तुति प्रशंसा गरेर। जब हामी परमेश्वरको स्तुति प्रशंसा गर्छौँ भने र हामी आराधनामा डुब्छौँ, परमेश्वरको स्तुति प्रशंसामा हामी डुब्छौँ र चाहिँ यो चाहिँ कहाँ प्रयोग हुन्छ भने तपाईँलाई दिएको वरदानबाट। तपाईँलाई कुन वरदान दिएको छ, तपाईँ चाहिँ सँग चाहिँ आराधना गर्ने एकदमै परमेश्वरको नजिकमा जाने भजन कोरस गाउने स्वरहरू छ भने चाहिँ हामी चाहिँ त्यसमा गएर चाहिँ के गर्न सक्छौँ, स्तुति प्रशंसाहरू चाहिँ हामी गर्न सक्छौँ। र त्यो चाहिँ हामी हेर्नेछौँ प्रेरितको पुस्तकको हेर्नेछौँ 13:2 यहाँ चाहिँ यसरी लेखिएको छ, म तपाईँहरूको बिचमा पढ्नेछु। तिमीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र सावललाई त्यस कामको लागि चाहिँ अलग गर, जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। जुन ठाउँमा चाहिँ के भइरहेको थियो, स्तुति प्रशंसा र आराधनाहरू भइरहेको थियो, अनि त्यहाँ चाहिँ उपवास सहित प्रार्थनामा बसिरहेको थियो। परमेश्वरकोले चाहिँ त्यहाँ भन्नुभएको छ कि बर्नबास र सावललाई चाहिँ के हुनु छ, मैले चाहिँ उनीहरूलाई चाहिँ त्यो कामको लागि चाहिँ अलग गरेको छु। यहाँ चाहिँ सावल र बर्नबास चाहिँ सुसमाचारको लागि, चेला बनाउने कामको लागि, अन्य जातिलाई चाहिँ प्रचार गर्नको लागि चाहिँ के गरेको थियो, नियुक्ति गरेको थियो, चुनिएको थियो। उनीहरू चाहिँ अन्य जातिहरूको लागि चाहिँ प्रचारको लागि चाहिँ परमेश्वरले चाहिँ बोलावट गर्नुभएको थियो र उनीहरूलाई चाहिँ त्यहाँबाट खटाइएको थियो। त्यो बिचबाट हेर्नुहोस् त, परमेश्वरको बोलावट चाहिँ सावल र बर्नबासलाई चाहिँ परमेश्वरले चाहिँ त्यो आफ्नो कामको सेवाको लागि चाहिँ अलग गर्नुभएर उनीहरू चाहिँ के गर्न गए, तिनीहरू चाहिँ अरू मानिसहरूलाई चाहिँ के अरे सुसमाचार प्रचार गर्नको लागि चाहिँ त्यहाँबाट चाहिँ परमेश्वरले नियुक्ति गरेर चाहिँ पठाउनु भएको कुरा। आज तपाईँ र हामी पनि कतिचोटि यो जुम सङ्गतिमा बसिरहेको बेला परमेश्वरले तपाईँहरूलाई के के को लागि चाहिँ बोलाउनु भएको छ, कुन कुन क्षेत्रको लागि बोलाउनु भएको छ र तपाईँको त्यो परमेश्वरले बोलाएको कुरालाई, परमेश्वरको आवाजलाई यदि तपाईँ र हामीले सुन्छौँ भने हामी परमेश्वरको सेवा गर्नको लागि चाहिँ कहिले पनि हामी निराश र अल्छे हुँदैनौँ कि हामी जहिले पनि तत्पर हुन्छौँ। अनि अर्को कुरा चाहिँ विश्वासीहरूको सेवा गर्नको लागि हामी कतिचोटि के भनिरहेको छौँ भने सेवा गर्न पाएनौँ, सेवा चाहिँ गर्न हामीलाई ठाउँ दिएको छैन, सेवा गर्न चाहिँ गर मलाई भनेको छैन, आफ्नै मान्छेहरूले मात्रै सेवा गरिरहेका हुन्छन् अनि हामीलाई चाहिँ भनेको छैन, हामी चाहिँ किन सेवा गर्ने भनेर हामी भन्छौँ। पास्टरलाई मात्रै सेवा गर्न होइन, यी पाँचजना प्रेरित, अगमवक्ता र शिक्षक, प्रचारकलाई मात्रै सेवा गर्नको लागि होइन, तपाईँ र मलाई पनि अन्य जातिहरूलाई चाहिँ अथवा विश्वासीहरूको सेवाको लागि चाहिँ बोलाएको छ। हामी यो पनि पद हेर्नेछौँ हिब्रूको पुस्तकबाट चाहिँ, हिब्रू 6:10 चाहिँ यसरी लेखिएको छ। हामी यहाँ हेर्नेछौँ हिब्रूको पुस्तकमा, हिब्रू 6:10 हामी हेर्नेछौँ। परमेश्वर अन्यायी हुनुहुन्न र तिनीहरूका काम र उहाँको खातिर सन्तहरूका सेवामा तिनीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिराख। परमेश्वर चाहिँ अन्यायी हुनुहुन्न, परमेश्वरले कहिले पनि अन्याय गर्नुहुन्न। जब हामी अरूको विश्वासीहरूको बिचमा गएर सेवा गर्छौँ नि, परमेश्वरले चाहिँ देख्नु भएको हुन्छ। अनि हामीले गरेको कामको पास्टरले चाहिँ त्यसले चाहिँ पास्टरले चाहिँ तैँले यो गरिस् राम्रो गरिस् भनेर धन्यवाद दिएको छैन, पास्टरले बोल्नु भएन, सोध्नु भएन, पास्टरले खोजी गर्न भनेर हामी कतिचोटि पास्टरले चासै लिनु भएन, हामीले म त्यत्रो काम गरेर आएँ, त्यत्रो सुसमाचार गरेर आएँ, म त्यत्रो घरेलु सङ्गति गरेर आएँ भनेर हामी कतिचोटि गनगन गर्छौँ। अनि मलाई चाहिँ पास्टरले कुनै पनि केही भन्नु भएन त्यति गर्दाखेरि पनि भनेर हामी गुनासो चाहिँ व्यक्त गर्छौँ। तर यसको लागि चाहिँ परमेश्वरले के भन्छ, सन्तहरूको सेवाको लागि चाहिँ उहाँले चाहिँ प्रेम गर्न चाहिँ कहिले पनि भुल्नुहुन्न। तपाईँलाई त्यो ठाउँमा परमेश्वरले प्रेम गरिरहनु भएको हुन्छ र तिनीहरू अझै पनि सेवा गरिराख भन्नुहुन्छ। तिमीले गरेको ठिक छ, स्याबास, तिमीहरू चाहिँ अझै के गरेर जाऊ, सेवा गर्दै अगाडि बढ भन्न चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ आशिष दिनुहुन्छ प्रियजनहरू। त्यसकारण हामी चाहिँ के हुनुपर्नेछ, परमेश्वरको सेवामा चाहिँ एकदमै लागिरहनुपर्छ। कसैले दिएन भनाउँदैन, तपाईँलाई जे वरदान छ त्यो वरदान चाहिँ प्रयोग गर्नुपर्छ। र त्यो वरदान हामीले प्रयोग गर्दै गयौँ भने हामी चाहिँ अगाडि बढिरहन चाहिँ सक्दछौँ। तर हामी हाम्रो वरदानहरू, हाम्रो ट्यालेन्टहरू छ त्यसलाई प्रयोग गरेनौँ भने त्यो चाहिँ त्यत्तिकै सेलाएर जान्छ, त्यो हराएर जान्छ। अनि हामी केही गर्न सक्दैनौँ। हात बाँधेर यसो हात बाँधेर पछाडि बसेर सुन्ने, कुनै कुनै प्रोग्राममा हामी देख्छौँ नि मान्छेहरू कस्तो उत्साह साथ बोलिरहेको हुन्छ, अनि यसो हात बाँधेर मान्छेहरू सुनेको, हामी त्यस्तै हुन्छ प्रियजनहरू मण्डलीमा। त्यसकारण तपाईँ र हामीलाई जुनसुकै काम गर्नको लागि आफ्नो वरदान चिनेर चाहिँ परमेश्वरको सेवाको लागि चाहिँ तपाईँ र हामीले चाहिँ के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँ पाउँदछौँ। त्यसै गरी अक्रिस्टियनहरूको सेवा गर्ने, अक्रिस्टियनहरूलाई चाहिँ हामीले कसरी चाहिँ सेवा गर्ने भन्ने कुराहरू पनि हामी हेर्नेछौँ। हाम्रो सेवाको क्षेत्र भने चाहिँ स्तुति प्रशंसाद्वारा परमेश्वरको सेवा गर्ने। जब हामी सेवा गर्दैछौँ भने त्यहाँ चाहिँ त्यो मात्रै छैन, अर्को पनि वरदान छ भने हामीलाई चाहिँ के भन्छ, परमेश्वरले दिएको वरदानलाई प्रयोग गर्न सक्छौँ। एकभन्दा बढी चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ वरदान दिनुभएछ। एउटा मात्रै छ भनेर होइन, एकभन्दा बढी जति पनि वरदानहरू हुनसक्छ, कतिको धेरै हुनसक्छ, कतिको थोरै वरदानहरू हुनसक्छ। तर यस्तो वरदानहरू हुनेमा पनि कति मान्छेलाई रिस र ईर्ष्या चाहिँ हुनसक्छ प्रियजनहरू। त्यो मानिसले डाहा गर्ने बानी यो संसारमा भएको कारणले मान्छेले ऊ त त्यो पनि गर्ने त्यो पनि जान्ने भनेर चाहिँ भनिराखेको हुन्छ। हामी यहाँ हेर्नेछौँ मत्तीको पुस्तकबाट चाहिँ मत्तीको 5:13 चाहिँ के लेखिएको छ हामी हेर्नेछौँ। यहाँ चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ धन्य नम्रहरू, किनभने तिमीहरूले पृथ्वीको अधिकार पाउनेछौ। आमेन। जब हामी चाहिँ पृथ्वीको अधिकार पाउनको लागि पृथ्वीमा भएका मानिसहरूलाई चाहिँ हामीले चाहिँ के गर्नु, सेवा गर्नुपर्छ। र जब हामी परमेश्वरलाई नचिनेका मानिसको बिचमा गएर पनि हामीले चाहिँ के गर्नुपर्छ, परमेश्वरको बारेमा सेवा गर्ने काममा चाहिँ जब हामी चाहिँ सेवा गर्छौँ, हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ, हामी सेवा गर्दै जसरी नुनले यहाँ चाहिँ हामी हेर्नेछौँ, माफ गर्नुहोला, मत्ती 5:13 हामी हेर्नेछौँ। त्यसै कारण म तिमीहरूसँग दृष्टान्तमा बोल्दछु, किनकि तिमीहरू हेर्न त हेर्छौ तर देख्दैनौ, सुन्न त सुन्छौ तर हो। 5:13 स्यारोनले पढ्ने त।
तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन।
आमेन। जसरी नुनले चाहिँ पानीको स्वादलाई चाहिँ बदल्छ, त्यसरी नै हामीबाट चाहिँ संसारको स्वादलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, बदल्न सक्छौँ। जब त्यो नुनले चाहिँ के गर्छ त, स्वादलाई बदल्छ। यदि नुन नहालेको तरकारी तपाईँ हामीले पकायौँ भने चाहिँ के हुन्छ भनेपछि त्यो तरकारीको स्वादै हुँदैन। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, कहिले नबिर्सिने, एकदमै मेरो जीवनमा चाहिँ त्यो चाहिँ एउटा मलाई चाहिँ के भन लाज पनि लागेको त्यति बेला। तरकारी मेरो बहिनी चाहिँ इजरायल जान आँट्नु भएको थियो लगभग त्यो चाहिँ धेरै वर्ष अगाडि 2005-6 तिर। अनि बहिनी विदेश जान लाग्नु भएको, ज्वाइँ पनि आउनुभएको थियो। अनि म चाहिँ तरकारी पकाइरहेको थिएँ, मासु पकाउँदै थिएँ। त्यो बहिनी एक्लो एउटा बहिनी, अनि त्यो घरमा चाहिँ एकदम रुवाबासी भइरहेको थियो, चिन्ता फिक्री भइरहेको थियो। अनि मैले चाहिँ एकदम पकाउन चाहिँ मेहनत गरेर मासु पकाएँ होइन। अनि मासु पकाइसकेर अब हिँड्ने बेलामा खाएर चाहिँ एयरपोर्टमा जाने भन्दा काठमाडौँमा चाहिँ अनि खानासाना ठिक गरेँ, खानासाना दिएँ, कसैले केही नभनी खानुभयो। अन्तिममा ज्वाइँ र जेठो चाहिँ गुरुबा र उहाँको ज्वाइँ, हाम्रो ज्वाइँले चाहिँ के भन्नु भने कस्तो मिठो भएछ है मासु त भन्नुभयो। अनि अँ हो एकदमै मिठो भएछ भन्नुहुन्छ, दुईजना मुखामुख गर्नुहुन्छ। अनि त्यहाँदेखि केही पनि भन्नु भएन, तर त्यो मासुमा चाहिँ एकै थोपो नुन चाहिँ लगाएको थिइनँ मैले। अनि त्यहाँदेखि उनीहरू खुसखुस हाँस्दै दुईजना सँगसँगै बसेर कुरा गर्नुभयो। अनि पछि त्यसो भन्दाखेरि किन मिठो भएन भनेर म अलिकति झसङ्ग भएँ, ज्वाइँ जस्तो मान्छे अब कस्तो खाना पकाएँ भने जस्तो भयो। अलिक म चाहिँ अलिक झस्केँ, अलिक रातोतिर भएँ। अनि त्यति बेला बहिनीले अनि कस्तो मिठो पकाउनु भएछ भाउजूले, तर नुन चाहिँ हाल्नु भएन छ भन्नुभयो। म कहिले पनि बिर्सिनँ। हिजो अस्ति पनि यहाँ आउनु भएको थियो, अनि है भाउजू तपाईँले त मासु पकाउनु भएको कस्तो मिठो थियो है, नुन चाहिँ एकै थोपा हाल्नु भएको थिएन नि, इजरायल म जाने दिन चाहिँ कस्तो भएको छ कि हाम्रो त्यो परिवारमा भन्नुभयो है। अनि यहाँ एकछिन रमाइलो पनि गऱ्यौँ। त्यो चाहिँ म कहिले बिर्सिन्न कि मलाई चाहिँ एकदमै खानेकुरा मिठो पकाउनुपर्छ भन्ने ज्ञान हुँदाहुँदै पनि मैले नुन हाल्न भनेपछि अब त्यो मासुको स्वाद कस्तो थियो भन्दाखेरि त्यो एकदमै त्यो खान सक्ने थिएन, नुन नभएको कति खल्लो हुन्छ होइन, खाना त हामी खान्छौँ तर त्यो स्वाद बिनाको नुनको स्वाद बिनाको खानेकुरा चाहिँ मिठो हुँदैन। त्यसैले हामीबाट चाहिँ संसारको स्वाद बदल्नु छ र नुनले चाहिँ जसरी भिन्नता ल्याउँछ नि, भिन्नता नुनद्वारा चाहिँ भिन्नता आउँछ, नुनको स्वादले चाहिँ भिन्नता आउँछ, त्यस्तै हाम्रो जीवनबाट चाहिँ हरेक क्षेत्रबाट सेवा गर्नुपर्छ। नुनको स्वाद बदले जस्तै परमेश्वरलाई विश्वास नगरेका मानिसको बिचमा गएर सेवाद्वारा चाहिँ उहाँहरूको जीवनलाई चाहिँ हामीले के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। हाम्रो जीवनद्वारा चाहिँ उहाँहरूलाई सिकाएर चाहिँ परिवर्तन गर्न चाहिँ सक्नुपर्छ। त्यसकारण प्रियजनहरू, यहाँ चाहिँ हामीले चाहिँ के हेर्दैछौँ भने परमेश्वरले चाहिँ के गर्नुभएको छ, सन्तहरूले चाहिँ मण्डलीमा सेवा गर्नलाई चाहिँ बोलाइएको छ। तपाईँ र हामी चाहिँ सन्त हौँ। हामी कतिचोटि पास्टर, अगुवा, लिडर, प्रेरित यिनीहरूले मात्रै काम गर्ने भन्ने सोच्छौँ भने त्यो हाम्रो सोचाइ गलत हो। जब हामी परमेश्वरलाई विश्वास गर्छौँ, जुनसुकै ठाउँमा परमेश्वरलाई यदि विश्वास नगर्दा पनि एउटा घरमा पनि हामीले हाम्रो जिम्मेवारी कर्तव्य पुरा गर्नुपर्छ। मेरो जिम्मेवारी के हो, भात पकाउन जाने छ भने भात पकाउनुपर्छ, बढार्न जाने छ भने बढार्न जानुपर्छ, घाँस काट्न जाने छ भने घाँस काट्न जानुपर्छ, बारी खन्न जाने छ भने बारी खन्न जानुपर्छ, घर पोत्न जाने छ भने घर पोत्नुपर्छ। अनि के के गर्नुपर्ने हो, लिन जानुपर्ने छ, हिसाब किताब मिलाउन जान्छ, पैसाको बिटो बोकेर बजारमा गएर के के सामान चाहिन्छ लिस्ट बनाएर ल्याउनु पर्ने हुन्छ। त्यो चाहिँ आफ्नो आफ्नो के छ वरदानहरू, आफ्नो आफ्नो क्षमता के छ त्यो अनुसार हामी चाहिँ घरमा रहँदा क्षमता भन्छौँ, तर त्यो चाहिँ वरदान हो। यो गर्नको लागि पनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ के गर्नुभएको छ, सन्तहरूलाई चाहिँ त्यो सेवाको लागि चाहिँ हामीलाई क्षेत्रहरू दिनुभएको छ। कसरी दिनुभएको छ भने मानिसको भौतिक आवश्यकता पुरा गर्नको लागि। कतिचोटि मानिसहरूलाई चाहिँ के छ, त्यो आवश्यकताहरू हुन्छ, त्यो आवश्यकता पुरा गर्नको लागि पनि तपाईँ र हामीलाई चाहिँ बोलाइएको छ। यहाँ चाहिँ हामी मत्ती 10:42 मा हेर्छ, परमेश्वरलाई चाहिँ स्वीकार गर्ने र परमेश्वरलाई स्वीकार गर्ने र अस्वीकार गर्ने। यहाँ चाहिँ के हुन्छन्, कति मानिसहरूले चाहिँ परमेश्वरलाई चाहिँ स्वीकार गरेका हुन्छन् र कति मानिसले चाहिँ परमेश्वरलाई चाहिँ स्वीकार गरेका हुँदैनन्। तर पनि यहाँ चाहिँ मत्तीको पुस्तकमा चाहिँ के भनेको छ, 10:33 चाहिँ हामी 42मा चाहिँ हामी हेर्नेछौँ। यहाँ भेटिँदैन घरिघरि, यहाँ हामी हेर्नेछौँ। हामी 10को, मलाई खोज्न अलिकति ढिलो भएको हो, माफ गर्नुहोला। यहाँ यसरी लेखिएको छ, जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरो चिसो पानी मात्र भए पनि पिउन देला, साँच्ची नै म तिनीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन। आमेन। प्रियजनहरू, एक कचौरा पानी भनेपछि कति हो? एक कचौरा पानी हामी दिन सक्छौँ नि। कतिचोटि हाम्रो घरमा सेवा गर्ने कुरामा घरमा बिरामी हुनुहुन्छ अनि आमा बुवा अथवा भनिराखेको छ बच्चाहरूलाई पानी ल्याइदे पानी ल्याइदे, म दिन्न भनेर दिएको हुँदैन। कतिजना रिसाइराखेको हुन्छ, के को पानी पानी भनिरहेको, अहिले के को पानी दिन्छु भनेर भनेको कुरा पनि हामी देख्दछौँ। के को खानेकुरा अहिले भोक लाग्यो भन्ने बित्तिकै हुन्छ र यहाँ मेरो कति काम छ भनेर हामी झर्किरहेको हुन्छौँ। तर एक कचौरा पानी एउटाले चाहिँ एउटा चेलालाई मानेर चाहिँ विश्वास त्यो व्यक्तिलाई चाहिँ एक कचौरा पानी मात्रै दिन्छ भने पनि, र त्यो पानी पिउन चाहिँ देला, साँच्चै म त्यसलाई भन्दछु, त्यसले आफ्नो इनाम चाहिँ गुमाउनु छैन। जसले चाहिँ सेवा गर्छ अरू मान्छेको लागि भौतिक आवश्यकता, यहाँ चाहिँ के भयो, उसलाई परेको आवश्यकताहरू ठुलो चिज नहोस्, थोरै होस्, तर त्यो हृदय खोल्छ भने पनि त्यहाँबाट त्यो दिने हृदयबाट चाहिँ परमेश्वरले इनाम दिनुहुन्छ। अस्ति काठमाडौँ जाँदा गुरुबा काठमाडौँ जानुभएको थियो, धेरैजनाले मलाई लाग्छ सबैजनाले केही न केही हाम्रो निम्ति पठाइदिनु भएको थियो। अनि स्याहार र मैले कुरा गरेँ, प्रभु धेरै धन्यवाद, उहाँहरू पनि सेवा गर्नुहुन्छ, उहाँले हामीमाथि गरेको प्रेम सबैलाई सम्झेर हामीलाई गुरुबालाई खानाको लागि उहाँले चाहिँ त्यो गुलियो बिस्कुट खानुहुन्न भनेर चाहिँ त्यो सुगर फ्री बिस्कुट पठाइदिनु भएछ, अनि हामीलाई चिम्टीहरू पठाइदिनु भएछ, के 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 पठाइदिनु भएछ सबै भन्दिनँ है, अहिले फेरि कति रहेछ भने देखाउनु भन्नुहुन्छ होला। त्यसले गर्दाखेरि जे तपाईँ हामीलाई दिनुभएको थियो, एउटा प्रेम साथ दिनुभएको थियो नि, तपाईँले आफ्नो खर्चिनु भयो नि त, कसलाई दिनुभयो? सेवा गर्ने व्यक्तिलाई दिनुभयो। त्यो हृदयदेखि उहाँहरू सेवा गर्नुहुन्छ, म यो चिज दिन्छु भनेर भित्रैदेखि भयो, तपाईँले दिनुभयो।
अनि त्यो दिएकोबाट चाहिँ त्यो इनाम चाहिँ परमेश्वरले तपाईँलाई नै दिनुहुन्छ। तपाईँहरू त्यहाँ खर्चेको छ, त्यहाँ चाहिँ लगानी भएको छ, पैसाहरू खर्च भएको छ, समयहरू खर्च भएको छ, त्यो प्रेम चाहिँ तपाईँले सेवाको लागि गर्नुभएको कारणले चाहिँ त्यो सेवाद्वारा चाहिँ परमेश्वरले तपाईँ र हामीलाई चाहिँ इनाम दिनुहुन्छ प्रियजनहरू। त्यसै गरी मानिसहरूको हामीले के भन्छ आत्मिक आवश्यकता पुरा गर्नको लागि पनि हामी चाहिँ सेवा गर्नुपर्छ। आत्मिक आवश्यकता, कसैलाई चाहिँ बिरामीको लागि प्रार्थना गर्नुपर्नेछ, उसलाई आत्मिक रूपले चाहिँ एकदमै कमजोर छ, ऊ चाहिँ एकदम समस्यामा छ, चिन्ता फिक्रीमा छ, उसलाई आत्मिक रूपले हामीले चाहिँ नजिकबाट उसलाई चाहिँ के गर्नुपर्छ, सेवा दिनुपर्छ। प्रार्थनाद्वारा, वचनद्वारा, सुसमाचारद्वारा, सान्त्वनाद्वारा, केबाट चाहिँ हामीले उसलाई चाहिँ आत्मिक रूपले सिकाएर, जस्तो वचनहरू सिकाएर हुन्छ कि के गरेर हुन्छ, उसलाई चाहिँ आत्मिक वृद्धि गर्नको लागि पनि हामीले चाहिँ सेवा दिनुपर्छ। म मात्रै जान्ने हो भन्ने कुरा चाहिँ हामीमा चाहिँ हुनु हुँदैन। त्यसै गरी अर्कोमा छ मानिसहरूको चाहिँ आत्मिक आवश्यकता पुरा गर्न र मानिसहरूलाई चाहिँ के छ, भावनात्मक आवश्यकता पुरा गर्छ। भित्र भएको भावनामा भएको कुराहरू कति मान्छेले भन्न सकेको हुँदैन, कति मान्छेले के गरेको हुन्छ, आफ्नो कुराहरू चाहिँ राख्न सकेको हुँदैन। अनि अल्छेलाई पनि चेतावनी वचनबाट भनेपछि अनि आफ्नो मनमा के छ थाहा हुँदैन। कति मान्छेहरू अल्छे हुन्छन्, निराश हुन्छन्, अनि परमेश्वरको वचनबाट अनि दुःखमा परेको हुन्छ, परमेश्वरको वचनबाट चाहिँ के गर्नुहुन्छ, हामीले चाहिँ उनीहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। आत्मिक वृद्धि गर्दै अगाडि बढाउनेको कुरा चाहिँ हामीले यो वचनबाट चाहिँ पाउँदछौँ। र परमेश्वरले दिनुभएका वरदानहरू तपाईँ र हामीलाई, यी वरदानहरू तपाईँ र हामीसँग चाहिँ एकभन्दा बढी छन्। तपाईँले मनन गर्नुहोस्, सोच्नुहोस् कतिवटा वरदान तपाईँसँग छन् र त्यो वरदान तपाईँले आजको दिन समेत कति प्रयोग गर्नुभएको छ। यदि प्रयोग गर्नुभएको छैन भने तपाईँ र हामीले आजैबाट यो वरदानहरूलाई चाहिँ प्रयोग गर्छ। कति आफ्नो प्रतिभा वरदान प्रयोग गरेर सेवा गर्न सकिन्छ। यदि तपाईँ र हामीले सेवा गरेको छैनौँ, प्रयोग गरेको छैनौँ भने यो वरदान प्रयोग गरेर चाहिँ तपाईँ र हामीले मण्डलीको लागि, समाजको लागि, परिवारको लागि सेवा गर्नु चाहिँ पर्दछ। हामी कसरी गरौँ भनेर अस्ति सुमित्रा बहिनीले भन्दै हुनुहुन्थ्यो, अब त्यो चाहिँ जिम्मेवारी हामीलाई दिनुपर्छ। अनि त्यो हामीलाई चाहिँ खटाए हामी चाहिँ त्यो मान्छेहरू छुट्याउनुपर्छ। प्रियजनहरू, हामीले छुट्याएर हामीले भनेर कतिचोटि कामहरू सेवाहरू गर्न सक्दैनौँ। त्यो मान्छेसँग गिफ्टै छैन, वरदानै छैन, सुसमाचार गर्ने वरदानै छैन, प्रार्थना गर्ने वरदानै छैन। र त्यसो भने हुन्छ, परमेश्वरलाई धन्यवाद होस्, प्रार्थना गर्छु, निको भएको होस्, हुन्छ, जय मसीह, आमेन, सकियो। अब त्यहाँदेखि तपाईँलाई कस्तो छ, ठिक छ, सकियो। त्यही होइन, परमेश्वरको वचनद्वारा, प्रार्थनाद्वारा उसलाई उत्साह दिने, उसलाई सान्त्वना दिने, अनि प्रार्थना गरिने, लगातार प्रार्थना गर्ने, त्यतिले भने फास्टिङ प्रार्थना गर्ने, उसलाई बारम्बार भेट्ने, यी काम गर्ने उसँग के हुनुपर्छ, वरदान हुनुपर्छ, भित्रदेखि आउनुपर्छ। त्यो हृदयदेखि जब निस्किँदैन भने बाहिर बाहिर भएको जस्तो नुन नहालेको तरकारी जस्तै हुन्छ प्रियजनहरू। त्यसकारण चाहिँ त्यो वरदान चाहिँ तपाईँ र मसँग छ भने अरूलाई हामीले हेर्ने होइन, पहिलो कुरा आफूले आफूलाई नै प्रयोग गर्नुपर्छ। त्यति भएपछि हामीले के गर्छौँ, त्यति मात्रै वरदान होइन, पास्टर हुने, अगुवा हुने, प्रचारक हुने, अगमवक्ता हुने, अनि अगमवक्ता हुने, त्यसै गरी शिक्षकहरू हुने, यति मात्रै वरदानहरू होइन प्रियजनहरू। यी चाहिँ मुख्य मुख्य भए। अहिले मैले भनेका स्तुति प्रशंसा गर्ने अनि विश्वासीलाई सेवा गर्ने, यी पनि तपाईँ हामीसँग वरदान हुनुपर्छ। अनि अरूलाई चाहिँ के गर्ने, उत्साह दिने र अक्रिस्टियनहरूको बिचमा गएर पनि सेवाकाई गर्ने। त्यसै गरी अरू पनि हामी बिचमा छन्, कतिको कतिको वरदानहरू के हुन्छ, व्यवस्थापनमा हुन्छ, नेतृत्व गर्ने, नेतृत्व पनि गर्नुपर्ने हुन्छ। मान्छेहरू सबै चुपा लागेर बस्यो, भेला भयो, त्यसलाई लिड गर्ने नेतृत्व गर्ने मान्छे छैन भने, प्रोग्राम सेटिङ गर्न सकेन भने मान्छेहरू सबै अलमल हुन्छ, कुनै काम पनि सफल हुँदैन। उदाहरणको लागि एउटा प्रभुका जनहरूमा पिकनिकको आयोजना गर्यो भने पिकनिक कहाँ जाने, कति को को जाने, कसरी जाने, कुन ठाउँमा जाने, कति बजी जाने, के खाने, के के प्रोग्राम गर्ने, यी सबै तयारी नेतृत्व गर्ने मानिसहरू चाहिँ त्यहाँ भयो भने चाहिँ त्यो लिड गर्ने मान्छे भयो भने चाहिँ त्यो प्रोग्राम चाहिँ सफल हुन्छ। लिड गर्ने मान्छे छैन भने चाहिँ त्यो प्रोग्रामहरू सफल हुँदैन। मलाई लाग्छ, मलाई चाहिँ सानैदेखि परमेश्वरले बोल्न चाहिँ एकदमै म चाहिँ नडराउने, अनि बोल्नको लागि चाहिँ म चाहिँ एकदमै के गर्नुपर्छ भने बोल्नको लागि चाहिँ अगाडि आउने। र मैले कसरी बोल्नको लागि मलाई बोल्न चाहिँ आउने रहेछ भन्ने कुरा मैले कसरी त्यति म चाहिँ एउटा संसारमा हुँदा पढ्दै गर्दा नै मैले थाहा पाएँ भने म चाहिँ एजुकेसन पढ्थेँ, अनि आइएड पढ्दै गर्दाखेरि चाहिँ एउटा तालिम आएको थियो, त्यो तालिममा चाहिँ सहभागी भएको थिएँ। तालिममा चाहिँ कानुन सम्बन्धी चाहिँ समाजमा भएका दिदीबहिनीको बिचमा चाहिँ थिचोमिचो के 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 विषयहरू थियो, धेरै अन्यायको विरुद्धमा चाहिँ कानुनले चाहिँ भनेका कानुनका पदहरू थियो। मैले सुने सुने अनि टक्क 20 बजे उठेर चाहिँ मैले चाहिँ अनि कलेजका धेरै टिचरहरू, लोयरहरू चाहिँ अधिवक्ताहरू चाहिँ भेला आउनुभएको रहेछ, ठुल्ठुलो टिचरहरू काठमाडौँदेखि जानुभएको छ। मलाई त्यो कुरा चाहिँ थाहा भएन। अनि मैले चाहिँ बिचबाट, म चाहिँ एकदम सानो थिएँ, एकदमै सानो, म अहिले मात्रै अलिक मोटाएको हो, म एकदमै सानो मान्छे हो। लुङ्गी लाउँदा नि भाटामा बेरेको भन्थे, अनुहार पनि यत्रो डाडु जत्रो छ भनेर मलाई भन्ने है। तर म बोल्न चाहिँ एकदमै कडा बोल्ने, फेरि जस्तो सुकै उसमा पनि म नडराउने, बोल्न आँटाइहाल्ने। मलाई केटा मान्छेले जिस्कायो भने त के छ बिहे गर्न त जिस्काएको हो, त मलाई पाल्न सक्छस् भनेर प्रश्न गर्ने, अनि मलाई जिस्काउनै नसक्ने बाटोमा हिँड्दाखेरि पनि एकदम म कडा थिएँ, मलाई हतपत नजिस्क्याउने। अनि पछि मलाई बिहे गरेपछि मेरो साथीले भन्थे, ठुक्कै यो हामीले पहिल्यै कुरा गरेर घरमा गएर कुरा गरेर प्रस्ताव राखेको त बिहे हुने रहेछ नि, बोलाउनै सकेनौँ हामीले, भन्नै सकेनौँ, यो त बिहे गरेर गएछ भनेर मलाई पछि बिहे गरेपछि उनीहरूले मलाई जिस्काउँथे कि धेरैजनाले, कस्तो हामीलाई मन त परेको थियो नि तर भन्नै सकेनौँ, डर लाग्थ्यो यस्तो गरेर इसारा बोल्ने अनि आँटै नआउने भनेर। अनि त्यहाँ बिचमा उभिएर मैले बोल्दाखेरि चाहिँ मलाई टिचरले चाहिँ बाहिर निस्केपछि भन्नुभयो कि शोभा तिमी त यो तिमी के पढ्दैछौ भने, म एजुकेसन टिचर हो भने। अनि तिमी यो नपढ, तिमीले यो छोडिदेऊ, तिमी कानुन पढ भनेर। मैले एजुकेसनको एक्जाम सेकेन्ड इयरको एक्जाम देखेर दिएर पढाउन थालिरहेको थिएँ, टिचर गर्थेँ। मलाई चाहिँ त्यो बच्चाहरूलाई पढाउँदा पढाउँदा म चाहिँ गल्न थालिरहेको थिएँ, दिक्क लाग्थ्यो, लड्न नखोज्ने, खाडल परेको ठाउँ हुने स्कुलमा, पहिला पहिलाको स्कुल थोत्रे हुने। अनि ए हो रहेछ भनेर मलाई त म त बोल्न सक्ने रहेछु भनेर मैले फेरि ल पढेर चाहिँ एजुकेसन पढेर फेरि ल पढेर चाहिँ अनि म वकालत गर्न थालेको। वकालत गर्दाखेरि पनि म कहिले पनि पछाडि बसेर न्यायाधीशको अगाडि ठिक्क अगाडि गएर उभिन्थेँ। बस्ने बेलामा म कहिले पनि त्यो यता त्यता गएर थर्र कामिनँ। त्यो बस गर्ने बेलामा म भन्थेँ एकदमै, अनि श्रीमान मेरो पक्षमा जुन मेरो पक्षमा आएको व्यक्तिले चाहिँ जो अन्याय भएर चाहिँ विषयहरू राखेको छ, जुन कुराहरू राखेको छ, त्यो चाहिँ अन्यायमा परेको हो भनेर मैले हृदयदेखि एकदम ग्यारेन्टी गरेर श्रीमानको अगाडि प्रस्तुत गर्न जाँदैछु। मैले भनेको कुरा चाहिँ श्रीमानले ध्यान दिएर सुन्नु भने यो व्यक्तिले न्याय पाउनेछ भनेर म यसरी चर्किन्थेँ। अनि मलाई टल्ल परेर सबैजना अरू वकिलहरूले नि हेर्थे कि, अनि यो चाहिँ कति बोल्न चाहिँ एकदम ऊ डगमग नगरेको होला, कस्तो आँट गरेर। अघि त मान्छेहरू त म त यस्तो नर्भस, मेरो फेसमा नर्भसपन नआउने, अनि म चाहिँ एकदमै बोल्ने। त्यसकारण अनि मैले त्यहाँ त्यति हुँदाहुँदै मैले त्यो पनि गरेँ। गर्दै जाँदाखेरि अर्को म के गर्थेँ भने धेरै मान्छेको बिचमा भाषण गर्थेँ। मलाई एकदम भाषण गर्न मन लाग्ने। यो पञ्चायत ढल्दै गर्दाखेरि अनि मान्छेहरू त्यस्तो एकदम ठुलो टुँडी खेलमा भाषण हुँदाखेरि म चाहिँ भाषण गर्थेँ। भाषण गर्न एकदमै बोल्नको लागि म चाहिँ हात उचाली उचाली बोल्थेँ, एकदम चिच्याइ चिच्याइ, स्वर चाहिँ ठुलो नआउने तर म चिच्याइ चिच्याइ कराई कराइकन बोल्ने थिएँ। त्यो चाहिँ अहिलेसम्म मलाई के गर्छु भने परमेश्वरको सेवामा मैले सबै थोक प्रयोग गरेको छु। प्रियजनहरू, परमेश्वरको सेवामा मलाई जुन बोल्ने कुरा देख्छ, मैले कहिले पनि मलाई आउँदैन बोल्दैन। अहिलेसम्म मेरो जीवनमा मलाई आउँदैन भनेर भनेको शब्द छैन जस्तो लाग्छ मैले जानुन्जेलीमा। अनि म गर्न सक्दिनँ भनेर मैले इन्कार गरेको पनि कमै छ। म गर्न सक्दिनँ यो चाहिँ भनेर म चाहिँ कोसिस गर्छु भनेर चाहिँ कोसिसमा जान्छु, म कोसिस गर्छु। अब हिजो उदाहरणको लागि हिजो यहाँ के भयो भने हाम्रो लोक भाइको वचन थियो। लोक भाइको वचनमा चाहिँ लोक भाइ एकदम ज्वरो आएर बिरामी हुनुहुन्छ, उहाँ अशक्त हुनुहुन्थ्यो, उहाँले सधैँ वचन हुनुहुन्थ्यो। गुरुबाको अर्को वचन थियो। अनि हाम्रो ममिता बहिनीको पनि दिउँसो 11 बजीको वचन रहेछ। कति गाह्रो हुन्छ नि वचन तयार गर्न। मैले त यो त हिजो ढिलो थाहा पाएको, कति बेला कुरा गर्दाखेरि एकदम ढिलो थाहा पाएको। अनि मैले भने अब गुरुबाको अर्कोतिर वचन छ, यहाँ त तयार भरेको, अब अहिले त्यति बेला सङ्गति सकेपछि अब कसलाई भनेर तयार गर्ने भन्ने कुराहरू पनि भयो। गुरुबाको त्यो भएर प्रार्थना गर्दै बस्नुभएको रहेछ। अनि कुनै के भन्दाखेरि स्याहारले चाहिँ मलाई मेरोमा म्यासेज छ भनेपछि मैले ठक्क भने कि गुरुबालाई ठिक छ म वचन बोल्छु भनेर। अनि हिजो यहाँ फेरि समस्या कति आउँछ, परेवाले बच्चा पाएको माउ नआइदिएर चिची गरेको छ, मेरो कानमै कराइरहेको छ परेवाको बच्चा। त्यो बच्चालाई पनि हेर्दैछु, एउटा परेवा बाहिर निस्केको भित्र गएन, मौरीले त्यो परेवालाई खेदेर मौरी चाहिँ त्यो गोलो निस्केर निस्केर एकदम के भइरहेको छ, मौरीले चाहिँ समस्याहरू ल्याइरहेको थियो। म चाहिँ पलाटीमा आएर गुरुमा बसेर वचन बनाउँदै थिएँ, त्यो पनि हेरिरहेको थिएँ, यता पनि गर्दै थिएँ। राति चाहिँ स्याहारन म दुईजना गएर चाहिँ हामीले ठुलो एकदम ठुलो मौरीको ऊ थियो, त्यो चाका भएको त्यो जङ्गली मौरी हुन्छ नि, ठुलो एकदम कति ठुलो हो। स्याहारन मैले बाँस ल्याएर चाहिँ दुईपट्टिबाट चाहिँ राति चाहिँ कालो लुगा लाएर घोचेर चाहिँ डाङडुङ झारिदिएको छ। म त त्यो राति झार्दाखेरि टुरुरु झर्दै थियो, हेर्न गएको छैनौँ, भ्याएकै छैनौँ। वचन सकेपछि दुवैजना जान्छौँ। त्यो मौरी त धरर झरेको छ, त्यो भुइँमा थाक लागेको छ, त्यो म नै म भएको परेवालाई पनि दुःख दियो, मान्छेलाई नि झ्यालबाट बत्ती सङ्गति गर्न दिँदैन, घरि यता घरि उता भनेपछि हामीले गर्नको लागि आँट गऱ्यो भने। अनि मैले भने प्रभु भोलि मेरो वचन चाहिँ वरदानको छ, आँट गरेर गर्न अगाडि बढ्यो भने चाहिँ सक्षम हुनेछ। एकचोटि पनि चिरेन, स्याहारलाई अलिअलि चिरेछ, त्यत्रो मौरी एक घन्टा जति भन्दा अझ बढी, त्यति मात्र छैन, पछि गुरुबालाई पनि जोस आएछ, माथिल्लो तलामा पनि थियो, अनि त्यहाँ गएर चाहिँ गुरुबाले घोचेर त्यसलाई चाहिँ गुरुबाले झार्नुभयो। तर यति ठुलो झार्यो कि त्यो नाङ्लो तिनवटा नाङ्लो जोड्दा कत्रो हुन्छ त्यत्रै थियो होला धन्नै। त्यो बाक्लो पनि त्यति बाक्लो मौरीलाई चाहिँ घोच्दा पनि भ्याक भ्याक गर्ने झारेर म छ सबैजना अहिले खानाको लागि चाहिँ तयार हुनु होला। यो वचन सकेपछि हामी सबैजना मिलेर खानुपर्छ म मन पर्नेलाई चाहिँ। त्यसकारण प्रियजनहरू, हामीलाई दिएको कुराबाट चाहिँ तपाईँ र हामीलाई दिएको कि चाहिँ हामीले पोख्नुपर्छ। साँचेर के गर्नु, मरेर लानु, त्यो न गिफ्ट लिएर जान्छौ न कसैले लेख्छ। परमेश्वरले के भन्छ, इनाम दिन्छु भनेको छ नि, त्यो इनाम पाउनको निम्ति आज चाहिँ तपाईँ हामीले गर्छ। मलाई यो निरुबनले जति सेवाकाई गर्नुहुन्छ नि एकदम जोस आउँछ मलाई, एकदमै भित्रैदेखि सँगै भएको भए त कुदेको, म त काठमाडौँ हुँदा अति कुद्ने, यहाँ त खै अलिक एकान्त ठाउँ छ होइन सेवाकाई, हजुर त्यहाँ त सेवा कता कता हुन्छ, दिदीबहिनीसँग भेट हुने, हिँडेको हिँडै सेवा गरेको गरे गर्ने, त्यहाँ एकदमै मलाई पनि जोस आउँथ्यो। निरुबनले गरेको देख्दाखेरि कति आनन्द आउँछ। ओ आज पनि यसो हेर्छु, आज पनि कुन ठाउँमा प्रार्थना गर्न हुनुहुन्छ कि कहाँ के छ, वचनमा हुनुहुन्छ कि केमा तयारी हुनुहुन्छ जस्तो लाग्छ। तपाईँ र हामी सबैलाई त्यस्तै जिम्मेवारी, उहाँले पनि म यो गर्छु भनेर होइन, मैले पनि यो चाहिँ गर्छु भन्दा परमेश्वरले दिएको वरदानलाई चाहिँ प्रयोग गर्नुपर्छ। हामी चुपा लागेर बसिरहेको भने हामी सधैँ एउटै हुन्छौँ, हाम्रो अनुहारहरू चाउरी पर्छ, छालाहरू चाउरी पर्छ, हामी बुढो हुन्छौँ, तर इनाम चाहिँ होइन, हामीले चाहिँ के पाउँछौँ, के पाउँछौँ इनाम पाएनौँ भने? इनामको उल्टो के हुन्छ? इनाम नै पाउँदैन भने हामी त भोलि पर्सि के हुन्छ, तैँले के गरिस् संसारमा, मेरा मान्छेहरूलाई के गरेर आइस् भन्दाखेरि छैन, हात बाँधेर त्यहाँ गएर पनि यस्तो गरेर हात बाँधेर खै गर्न त प्रभु थुप्रै गरेँ भन्ने हुन्छ नि। हामी त्यस्तो चाहिँ हुनु हुँदैन प्रियजनहरू। व्यवस्थापन गर्ने, नेतृत्व गर्नेमा मैले भने जोस गर्नुहोस्, बोल्नुहोस्, सकिन्छ, कसैले केही भन्दैन। बोल्दै गएपछि शब्दहरू त्यत्तिकै आउँछ, बोलेन भने शब्दहरू आउँछ। व्यवस्थापन गर्ने जस्तो खानपान, कतिजनाको घरको मलाई यहाँ लाग्छ हाम्रो दिपेन्द्र भाइ अघि हुनुहुन्थ्यो, अनि खानपान गर्ने कुरामा, बनाउने कुरामा चाहिँ एकदमै हामीमा पनि के हुन्छ, त्यो परमेश्वरले दिएको एउटा गिफ्टै हो, एउटा वरदानै हो त्यो। तपाईँ र हामीलाई त्यो पनि वरदान छ भने त्यो पनि प्रयोग गरेर सेवा गर्ने छ। अस्ति ज्यामिरेमा धेरैजना हाम्रो यहीँ सङ्गतिमा हुने पढ्दै गर्ने भाइ चाहिँ समीरले चाहिँ खाना बनाउने, हाम्रो सुन्तली बहिनी, त्यहाँ सिर्जना बहिनी सबैजना मिलेर गर्नुभयो। तर त्यसलाई त्यो भूमिका गर्ने मान्छे कोही हुन्छ। अनि हाम्रो दिपेन्द्र भाइ, यो दिपेन्द्र भाइले डिटिएच गर्नुको मुख्य कारण पनि प्रोग्राम हेर्न आउनुभएको, तर उहाँ चाहिँ एकदम मिठो पुलाउ पकाउनु हुने रहेछ, मासु पकाउनु हुने रहेछ, के थाहा। अनि त्यहाँदेखि यसो हेरेको पकाउने मान्छे आएन, एकजना मान्छेलाई प्रोग्राममा खाना बनाउनको लागि बोलाएको, उहाँ आउनु भएन। म चाहिँ सञ्चालक थिएँ, मिसन ट्रेनिङ सेन्टरमा प्रोग्राम छ, म सञ्चालक छु, गुरुबा वचन भन्नुपर्ने छ, ग्रेजुएसन गर्नुपर्ने छ, अनि त्यहाँ गर्ने मान्छे त कोही भएन। अनि बाहिर निस्केर भन्यो ला खाना पकाउने मान्छे आएन। दिपेन्द्रले ए के पकाउने गुरुआमा भनेर भन्नुभयो, ए यो पकाउने, ल यहाँ राखिदिनु म ठ्याकठुक गर्छु भनेर किचनमा लाएर सबै राखेको थियो, ठ्याकठुक पारेर एकदमै मिठो खाना पकाउनु भएछ। यस्तो राम्रो वरदान रहेछ सेवा गर्ने। अनि मैले त्यहाँदेखि भन्यो, दिपेन्द्र भाइ तपाईँ त केही न केही परमेश्वरले तपाईँलाई दिनुभएको छ। त्यो उहाँले फेरि त्यो पकाउँदै हेर्न पाउनु भएन नि, हेर्ने इच्छा ल्याउनु, पकाउँदै हेर्दै गर्दा उहाँको मनमा त्यो टचिङ भएछ, ग्रेजुएसनमा वचनहरू सुनेर म पनि पढ्छु भनेर उहाँले पढेर क्लियर गर्नुभयो, सिक्नुभयो। परमेश्वरले उहाँलाई सिक्नको लागि पनि अगाडि बढ्न अहिले यति राम्रो सेवा गरिरहनु भएको छ। उहाँले त्योभन्दा अगाडि खोज्नु भएको थिएन, त्यो उहाँको वरदानद्वारा। अनि अर्को साल पनि आउनुभयो उहाँले, उहाँ अर्को साल पनि उहाँले सहायता गर्नुभयो। यसो नै जहाँ अब अस्ति हामी प्रोग्राम गरौँ, पिकनिक भेट हुनुपर्छ भनेर भन्दै थियौँ नि, हाम्रो दिपेन्द्र भाइ हुनुहुन्छ, खाना पकाउने अरू पनि हुनुहुन्छ, कसको वरदान छ, सबैजना मिलेर चाहिँ हामीले गऱ्यौँ भने सबैको वरदान देखिन्छ, अर्कोचोटिदेखि हामीले प्रयोग गर्न सकिन्छ। त्यसकारण प्रिय प्रभुका जनहरू, तपाईँ हामी कहिले निराश हुनुहुँदैन। तपाईँले हामीलाई केही न केही परमेश्वरले दिएको छ एकभन्दा बढी, त्यो चिजलाई प्रयोग गरेर परमेश्वरको सेवाको लागि हामी प्रयोग काम गर्छौँ भने परमेश्वरले तपाईँ र हामीलाई प्रशस्तभन्दा प्रशस्त इनामहरू चाहिँ दिनुहुन्छ। अर्को एमसी गर्ने, सञ्चालन गर्ने पनि त्यो वरदान हो। कोही मान्छेले यस्तो मिठो शैलीमा शब्दमा प्रयोग बोल्छ नि, त्यो पनि एउटा वरदान हो, एमसी गर्ने वरदान, त्यो पनि परमेश्वरले दिनुभएको छ। त्यो पनि तपाईँ हामीसँग छ भने त्यो पनि सेवाको लागि चाहिँ प्रयोग गर्नुपर्छ। अनि हामीले त्यो प्रयोग गरेर बोल्ने कुरामा घरेलु सङ्गतिमा नि एमसी लिड गर्ने कुराहरू हुन्छ, त्यसरी बोल्न सकिन्छ। अनि एमसीद्वारा चाहिँ धेरै मानिसहरूलाई आकर्षित, प्रोग्राम हुनुभन्दा अगाडि चाहिँ त्यो एमसीले जति ठुलो भूमिका निर्वाह गर्छ पछिको प्रोग्राम त्यति राम्रो हुन्छ। यदि एमसीको भूमिका राम्रो भएन भने प्रोग्राम चाहिँ खल्लो हुन्छ, नुन नलागे जस्तै हुन्छ। त्यसकारण एमसीको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ। त्यो गर्ने पनि परमेश्वरले तपाईँ र हामीलाई वरदान दिनुभएको छ, अनि वचन प्रचार गर्ने वरदान दिनुभएको छ। तपाईँ र हामीसँग कुन चाहिँ वरदान छ त? हामीले चाहिँ त्यो हेरेर चाहिँ प्रयोगमा चाहिँ व्यवहारमा चाहिँ गर्नुपर्छ। र 12 पदमा चाहिँ के भन्छ, हामी चाहिँ अर्को पदमा चाहिँ हामीले 11 र 12 पदमा छौँ। त्यहाँ चाहिँ के भनेको भने येशूको शरीर भनेको चाहिँ बडी अफ क्राइस्ट हो। सन्तहरूको जमघट भनेको चाहिँ मण्डली हो र त्यो मण्डली चाहिँ परमेश्वरले चाहिँ उपलब्ध, मण्डलीको चाहिँ मण्डली परमेश्वरले चाहिँ उपलब्ध गराएको हुन्छ। मानिसहरूको जमघट चाहिँ एउटा मण्डली हो र मानिसहरूको जमघट भनेको चाहिँ मण्डलीमा चाहिँ हुन्छ। त्यो मण्डली चाहिँ परमेश्वरले उपलब्धि गर्नुभएको छ। त्यो चाहिँ सन्तहरूको लागि हो। सन्तहरू चाहिँ जुन ठाउँमा भेला हुन्छन् र सन्तहरूको जमघट नै मण्डली हो प्रियजनहरू। त्यो चाहिँ परमेश्वरले तपाईँ र हामीलाई उपलब्ध गराउनुहुन्छ। यो जुम सङ्गति चाहिँ परमेश्वरको सन्तहरू भेला भएर चाहिँ सन्तहरूको जमघटद्वारा चाहिँ हाम्रो लागि चाहिँ यो बिहान बेलुका चाहिँ हाम्रो मण्डली हो प्रियजनहरू। यहाँबाट चाहिँ तपाईँ हामीले चाहिँ धेरै कुरा हामी सिक्दै बढ्दै गइरहेछौँ। हाम्रो इच्छा के छ भने तपाईँहरू पनि अगाडि बढ्न सक्नुहोस्। पालै पालो हामी आराधनामा नाम राख्छौँ, पालै पालो वचनमा पनि हामी वचनमा अलिक कम नामहरू आउँछ, किनभने यहाँ बिचमा क्लासहरू टिचरहरू भएको कारणले क्लासहरू पनि सञ्चालन गर्नुपर्ने, सिकाउनु पर्ने, कोर्सहरू पुरा गर्नुपर्ने भएको कारणले। त्यस पछाडि गवाईको पालो हुन्छ, गवाईहरू राख्ने अनि आराधना गर्ने अनि सञ्चालन गर्ने, यी कुराहरू तपाईँहरूको बिचमा हामी दिइरहेको छौँ। यो किन दिएको छौँ भनेपछि एउटा मण्डलीलाई परिपक्व बनाउन आफ्नो आत्मिक वरदानहरू प्रयोग गरेर चाहिँ परमेश्वरको सेवा गर्नको लागि चाहिँ परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ यो ठाउँ चाहिँ दिनुभएको छ प्रियजनहरू। त्यसकारण यो ठाउँमा चाहिँ यति मानिसहरू चाहिँ हामी चाहिँ परमेश्वरको वरदानहरू पाएका छौँ, परमेश्वरको वरदानद्वारा चाहिँ अगाडि बढ्यौँ भने चाहिँ हामीले परमेश्वरको सेवा गर्न सक्दछौँ। मानिसहरूमा चाहिँ जस्तो कति मानिसहरूमा चाहिँ देखिएका प्रशस्त वरदानहरूले चाहिँ के गर्छ त भनेपछि अरूलाई चाहिँ ईर्ष्या पनि बनाउँछ प्रियजनहरू। कति मान्छेलाई चाहिँ के हुन्छ, ईर्ष्या हुन्छ। प्रभुको मान्छेलाई हुनु हुँदैन यो, तर पनि कति मानिसहरूले चाहिँ त्यहाँ चाहिँ उसलाई चाहिँ त्यो पनि गरेको छ, त्यो पनि गरेको छ, आराधनामा पनि लिड गर्छ, वचनमा पनि लिड गरेको छ, अनि चर्चको हरेक जिम्मेवारी पनि छ भन्छन्। तर उसलाई चाहिँ एकभन्दा बढी वरदान छ भने उसले आफ्नो वरदान प्रयोग गरिराखेको हो। त्यस्तो कुरामा हामीले रिस र ईर्ष्या चाहिँ गर्नु हुँदैन प्रियजनहरू। हामीमा त्यो रिस र ईर्ष्या भयो भने चाहिँ हामी चाहिँ पछाडि कुरा काट्ने मान्छे होइन कि उसलाई चाहिँ अझ तपाईँको राम्रो छ गर्नु गर्नु भनेर चाहिँ उत्साह दिनुपर्छ। अनि मण्डलीमा यस्ता वरदानहरू देखेर चाहिँ आफ्नो वरदानलाई चाहिँ सुदृढ गर्ने काम चाहिँ हरेक सन्तहरूले गर्नुपर्छ र ईर्ष्याद्वारा होइन, प्रार्थनाद्वारा प्रियजनहरू। जब त्यो सन्तहरूमा चाहिँ यस्ता वरदानहरू छन् भने त्यसलाई अझै बढाउँदै बढाउँदै लानुपर्छ। तपाईँ हामीसँग छ नि निरु बहिनीको प्रार्थना गर्ने, चङ्गाईको प्रार्थना गर्ने, मानिसहरूलाई सेवा गर्ने, मानिसलाई भेट्ने, अनि समस्यामा परेका मानिसहरूलाई चाहिँ सहायताद्वारा चाहिँ उत्साह दिने, यी हरेक वरदानहरू तपाईँ हामीसँग हरेकसँग छन्। मैले उहाँको उदाहरण किन दिएँ भनेपछि उहाँले गरेको त्यो कामहरू देखेर चाहिँ थाहा हुन्छ। त्यस्तै गरी यहाँ अस्ति सुमित्रा बहिनी बिरामी हुँदाखेरि बिरामीलाई भेट्न जाने, प्रार्थना गरिदिने, अनि हाम्रो सुन्तली बहिनीको चाहिँ सुसमाचार जाने, जो मान्छे आउँछ त्यसलाई सुनाउने, माग्ने मान्छे आयो भने नै परमेश्वरको वचनहरू चाहिँ सुनाउने सुसमाचारको वरदान छ। ती वरदानहरूलाई चाहिँ के गर्नुपर्छ, हामीले सुदृढ बढाउँदै बढाउँदै जानुपर्छ। त्यतिले मात्रै पुग्दैन, त्यो हामीसँग थोरै छ, त्यसलाई बढाउनको लागि हाम्रो बोली, वचन, व्यवहार हरेक कुराबाट हामीलाई परिवर्तन गर्दै गर्दै चाहिँ अगाडि बढ्यौँ भने चाहिँ हामीलाई के हुन्छ, मण्डलीमा चाहिँ धेरै सन्तहरूले चाहिँ आफ्नो प्रतिभा के छ भनेर चाहिँ चिन्न सकेको हुँदैन प्रियजनहरू। तपाईँ हामीले जब यो क्लासबाट, यो वचनबाट हामीले सिक्यौँ भने अरूलाई तपाईँको यो वरदान छ भनेर छुट्याउने र उहाँलाई त्यो जिम्मेवारी दिने। घरेलु सङ्गतिमा वचन बोल्न नजान्ने मान्छेलाई वचन दिनु भन्दाखेरि जसको राम्रो वचन चाहिँ एकदम अध्ययन गरेर सिकेर बोल्न कोसिस गर्छ उसलाई चाहिँ सिकाउँदै अगाडि बढाउँछ। जसले चाहिँ आराधनामा एकदम डुबेर आराधना गर्छ उसलाई आराधना गर्न चाहिँ हामीले दिइरहनुपर्छ र उसको आराधना गर्ने चाहिँ एकदमै लेभल चाहिँ के गरोस्, बढ्दै जाओस्। जसको चाहिँ के गर्ने छ, व्यवस्थापन गर्ने छ भने उसलाई व्यवस्थापनको जिम्मेवारी दिने, भण्डार चाहिँ उसलाई चाहिँ खाली गरिदिने, छोडिदिने, भण्डारमा के छ देखाइदिने, हेर्ने उसले कसरी व्यवस्थापन गर्छ भन्दा चाहिँ। त्यस्तै गरी सुसमाचार गर्ने छ भने को सुसमाचार उसलाई चाहिँ ट्र्याकको बिटो दिएर चाहिँ पठाउनुपर्छ प्रियजनहरू। अस्ति हामी सुसमाचार गर्न 3जना, यो कसको प्रोग्राममा गएको थियौँ, त्यो इन्डियाबाट आएको थियो नि, त्यो प्रोग्राममा हामी गएको थियौँ। हाम्रो मुख्य उद्देश्य के थियो, बजिन्द्रकोले चाहिँ यहाँ राखेको प्रार्थनामा सुसमाचार गर्नु थियो। हामीसँग प्रशस्त ट्र्याक्सहरू थियो, त्यो ट्र्याक्सहरू चाहिँ कहाँ लगेर वितरण गर्नुहुन्थ्यो, 3जना गाडीमा हालेर ट्र्याक लिएर गयौँ बजेन्द्रनाथको प्रोग्राममा। अनि जहाँ मेन मान्छेहरू छिर्ने गेट बारेर बनाएको थियो, त्यो गेटमा 3पट्टि बसेर 3 ठाउँमा बसेर
जय बाउ कान। गुरुआमा जय मसीह, भुइँचालो आयो। गुरुआमा भुइँचालो आयो, प्रार्थना गरिदिनुहोस्।
3 ठाउँमा बसेर के गऱ्यौँ, आयो, यहाँ पनि आयो। यी प्रभु येशू प्रभु पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। येशू प्रभु, हलेलुया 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 प्रभु, पवित्र आत्मा, पवित्र आत्मा, कुनै खतरा जोखिम नभएको होस्, कुनै पनि खतरा जोखिम नभएको होस् प्रभु।
भुइँचालो आयो। दिनुहोस्। गुरुआमा भूकम्प आयो, प्रार्थना गरिदिनुहोस्। जय मसीह गुरुआमा, भूकम्प आयो।
तपाईँको इच्छा के छ प्रभु, हरेक मानिसको बिचमा प्रभु तपाईँले सहायता गर्नुहोस्। येशू प्रभु, येशू प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद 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 येशू।
यति ठुलो भूकम्प आयो प्रिय प्रभु, तपाईँको योजना के छ प्रभु, हामी तपाईँमा बिन्ती गर्छौँ, तपाईँका जनहरूलाई सुरक्षा दिनुहोस् प्रभु।
धन्यवाद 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 येशू, धन्यवाद येशू।
हामी तपाईँको सुरक्षा शान्ति माग्दछौँ परमेश्वर पिता येशू प्रभु, सुरक्षामा राख्नुहोस्
धन्यवाद
नाउँमा, येशूको नाउँमा
प्रभु, कुनै खतरा जोखिमहरू
धन्यवाद धन्यवाद
प्रार्थना
नभएको होस्
धन्यवाद
तपाईँ परमेश्वर त्यो जति
प्रभु येशू, तपाईँको हात प्रभु राख्नुहोस् प्रभु, हामी बिन्ती गर्दछौँ येशू राजा।
सबै
धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद दिन्छु,
येशूको नाउँ।
धन्यवाद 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 येशू, धन्यवाद।
धन्यवाद येशू प्रभुको नाममा, आमेन, आमेन। म अलिकति छ अनि हामी कुरा गर्ला। सुमित्रा बहिनीलाई धेरै धन्यवाद। के भन्नुहुन्छ, म चाहिँ एकदम वचनमा थिएँ, सकिन लागेको छ, म अन्त्य गर्छु। अनि त्यसकारण प्रियजनहरू, हामीले चाहिँ मण्डलीमा चाहिँ जे जति सेवा गर्नुपर्नेछ, तपाईँ हामीसँग भएको वरदानलाई प्रयोग गरेर चाहिँ हामी परमेश्वरको सेवा गरौँ। आफ्नो वरदान चाहिँ के हो छ, त्यो वरदान चिनेर चाहिँ हामीले अरूलाई चाहिँ के गरौँ, उत्साह दिउँ। अनि कतिजनाले वरदान चिन्न सक्नु भएको छैन भने उहाँलाई आफूले जानेको वरदानहरूद्वारा चाहिँ परमेश्वरमा चाहिँ हामी अगाडि बढाउँ। धन्यवाद दिन्छु, धन्यवाद। सबै बिन्ती प्रार्थना प्रभु तपाईँमा राख्दछु। हुन्छ, हामी प्रार्थना गर्छौँ। परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्छु। आजको यो वचनद्वारा परमेश्वर बाबा तपाईँले हामीलाई उत्साह दिनुभएको छ प्रभु।
ज्यू प्रभु येशू राजा, येशू।
हामी कतिचोटि निराशमा हुन्छौँ, कतिजना हामी म के गरौँ भनेर हामी कामहरू प्रभु खोजिरहेका हुन्छौँ, हामी काम गर्न सेवा गर्न देख्दैनौँ।
आमेन। ज्यू प्रभु येशू, धन्यवाद दिँदछौँ पिता परमेश्वर यस घडीको लागि प्रभु। भूकम्प आएर छ पिता परमेश्वर प्रभु येशू राजा, क्षमा माग्दछौँ प्रभु येशू राजा, क्षमा दिनुहोस् पिता प्रभु येशू।
तर परमेश्वर बाबा तपाईँले त्यो सेवा गर्नको लागि हामीलाई प्रभु तपाईँले नाम काडी काडी प्रभु हामीलाई एकभन्दा बढी वरदान र दिनुभएको छ प्रभु। त्यो वरदानहरू प्रयोग गरेर परमेश्वर पिता तपाईँको सेवा गर्नको लागि हामीलाई नियुक्ति गर्नुभएको छ, तपाईँको सेवाको लागि बोलाउनु भएको छ प्रभु। हामी तपाईँको चरणमा आएका छौँ। जतिजनालाई जुन जुन वरदान दिनुभएको छ प्रभु, तपाईँका दासहरू, तपाईँका दासीहरू, तपाईँका सन्तहरूले त्यो वरदान प्रयोग गरेर वचन प्रचार गर्ने वरदान, प्रेरितको सेवा गर्ने वरदान, त्यसै गरी टिचरको सेवा गर्ने वरदान, अनि आराधना गर्ने वरदान, सुसमाचार गर्ने वरदान, वचन प्रचार गर्ने वरदान र प्रभु तीदेखि बाहेक प्रभु अन्य जति वरदानहरू छन् यी सबै प्रयोग गर्दै प्रभु तपाईँको राज्य विस्तार गर्नको लागि तपाईँका जनहरूलाई प्रयोग गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। धन्यवाद दिन्छु प्रभु, धन्यवाद। सबै बिन्ती प्रार्थना प्रभु तपाईँमा राख्दछु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, जय मसीह।